खुल्यो मेरो त यार। फाइनली साथीहरू दशरथ माझीद्वारा गेहलोर गेट चाहिँ हामी छिरिसकेको छौँ।
माझीले चाहिँ एकदमै दुःख मेहनत गरेर आफ्नो प्रेमिकाको लागि, आफ्नो श्रीमतीको लागि, आफ्नो समाजको लागि, परिवारको लागि र देशको लागि नै ठुलो विकासको लागि यो पत्थर फुटे।
श्रीमतीको लागि।
ल गाइजहरू, हाम्रो सरहरू फेरि पनि यस ठाउँमा आएर अब म्युजिक भिडियो गर्नको लागि यस्तो चाहिँ मोबाइलमै हेरेर भए पनि उहाँहरू चाहिँ सिकारिँदै हुनुहुन्छ।
मोबाइल होइन नि राज। 1 2 3 go. So hello everyone, it's Nikhil Raj Magar. आज चाहिँ हामी यस्तो ठाउँमा जान आँटिरहेको छु नि है साथीहरू, एकदमसँगले आज हाम्रो गन्तव्य भनेको चाहिँ ठ्याक्कै तपाईँको जुन आफ्नो एउटा चाहिँ नि श्रीमतीको लागि आफ्नो श्रीमानले चाहिँ 22 वर्ष लगाएर चाहिँ नि त्यो छुट्टै कहानी छ के, त्यो बाटो खन्नु भएको थियो। जुन आफ्नो श्रीमती चाहिँ पहाडमा खस्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो आफ्नो श्रीमतीलाई चाहिँ हस्पिटल लानलाई बाटो नहुँदै गर्दाखेरि चाहिँ उहाँले 22 वर्ष लगाएर खनेर चाहिँ यस्तो बाटो बनाउनु भएको छ, जुन भनेको दशरथ माझी पहाड चाहिँ आज हामी जाँदैछौँ है त साथीहरू। ट्याक्कसँगले हामी अब निस्किन लागेको अवस्था छ। अब हामी यो स्कुटीमा हामी चाहिँ जाँदैछौँ है त साथीहरू। अहिलेलाई यति नै, हामी चाहिँ अब ट्याक्कसँगले पछि भेट्नेवाला छौँ। ल बाई बाई। ल हामी चाहिँ गइसक्यो। अब एकदमसँग यात्रा बाइक र स्कुटी त्यही पनि होइन, अब एकदमसँगले गइरहेको छु होइन आनन्दले। अब गाडीहरू यस्तो छ, डबल वे छ, टेन्सन छैन। खै त केटाहरू आएन त, ए पछाडि आउँदै रहेछ। ल बिस्तारै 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 लु केटाहरू गइसक्यो दुईजना जोडाहरू। ए माचल्नेहरू यार बिस्तारै कुदाउनु नि यार, कस्तो कुदाउँछ यार केटाहरू यार। 450 सिसीको गुरिला र माटो स्कुटी कहाँ मिल्छ यार। फाइनली साथीहरू पहाड देख्न सक्नुहुन्छ। यता यो भागमा हेर्नुहोस् त पुरै धेरै माथि भयो गाँठे, यो त दाइ भयो। यसो पहाड चाहिँ एकदमसँगले हजुरहरूले देख्न सक्नुहुन्छ। अब साथीहरू यता अगाडि लागेको कहाँ पुग्यो पुग्यो, हामी अब थोरै अगाडि गएर हामी लेफ्ट लाग्नुपर्ने हुन्छ साथीहरू एकदमसँगले। अब 450 सिसीको गुरिलालाई कहाँ जित्ने स्कुटीले यार, 90को स्पिड हान्दाखेरि पनि माटौनेहरू कहाँ पुग्यो पुग्यो गाइजहरू। फाइनली साथीहरू हामी चाहिँ अब यहाँ बल्ल साथीहरूलाई भेटेको अवस्था छ। यो 450 सिसीको गुरिल्लामा कहाँ चाहिँ 150 स्पिड हानेर यो स्कुटीलाई चाहिँ हामीले अब बिस्तारै बिस्तारै हामी यहाँ आइसकेको छ। केटाहरू यस्तो घाममा पनि पुरा एक चिया खाएर आमामा चिया लभर लास्टै आमामा जोडा पनि चिया लभरै छ। अब हामी चाहिँ चिया खाँदिनँ, हामी भनेको चाहिँ सादा पानी खाने हो। अब यहाँनिर गाडी पनि यो निकै स्पिडमा हिँडिरहेको थियो अघि नै। अब बाँकी कुराहरू चाहिँ हेलमेट पनि लाउनु भएको छैन, अलिकति चाहिँ नि बिस्तारै कुदाउनुहोस्। अब सिङ्गल वे छ। अब यो पहाडहरू तपाईँहरूलाई म देखाउने नै वाला छु। अब हामी यतातर्फ जाने हो है त साथीहरू। ल अहिलेलाई यति नै, पहाडहरू हेर्नु होला। हाम्रो गन्तव्य भनेको चाहिँ दशरथ माझी पहाड। ल है साथीहरू हामी चाहिँ अब लाग्यो।
ओइ यता गर्ने हो।
हे
गाइस, हामी चाहिँ आज घुम्न घुमे घुम्यो।
अरे अन्न भाइ।
ल फाइनली साथीहरू आज चाहिँ हामी एकदमसँगले गइरहेको छु दशरथ माझी, लगभग पुग्न लागेको छु। अब 20-25 मिनटमा पुग्छु। अगाडि जानु भन्नु त उहाँहरूलाई, अगाडि हात दिनु न। ल हामी चाहिँ चारजना हो, उहाँहरू चाहिँ रोयल गुरिलामा हो होइन, रोयल इनफिल्डको। अब के गर्ने साथीहरू, अलिक बिस्तारै। आमामा खुट्टा कहाँ राखेर चलाउँछ यार राइडर भनेको, रियल राइडर भनेको चाहिँ यो हो क्या साथीहरू। आ my God. O guys के छ, ठिक छ? ओ भाइ साहब खुट्टा कहाँ राख्छ, जोडाले गियर ब्रेक हाल है।
पछाडि बस्ने मान्छेलाई गियर ब्रेक हान्ने हो, अगाडि पहाड देख्न सक्नुहुन्छ साथीहरू। यो त कास्टिङ मात्र हो, फिल्म त अब देख्नै बाँकी छ साथीहरू। ल मेन रमाइलो त अझै बाँकी नै छ साथीहरू। अब अहिलेलाई चाहिँ यति नै हो है। ल ल है, फाइनली साथीहरू हामी लगभग अब दशरथ माझी चाहिँ पुग्न लागेको अवस्था छौँ। अब थोरै यहाँ हामीले रेस्ट गर्नको लागि केही चिसो खानको लागि चाहिँ नै एकदमसँगले हामी बसेको हो। साथीहरू हामी चाहिँ यहाँ आइपुगेर पनि नास्ता लिँदैछौँ। अब समोसा अब एकदमसँगले म तपाईँहरूलाई चाहिँ दशरथ माझीको यहाँनिर फोटो देखाउनेवाला छु। यहीँनिर रहेछ एकदमसँगले है। अब उहाँको चाहिँ यहाँ राम्रो एउटा के भन्छ यसलाई, पुतला त होइन, दशरथ माझीको यो मूर्ति जस्तै अब बनाएर राखेको रहेछ। उहाँले चाहिँ के लेखेको छ यहाँ देख्न सक्नु साथीहरू, पर्वत पुरुष दशरथ माझी स्थल गेहलोर। अब उहाँले चाहिँ यहाँभित्र चाहिँ गेट यही यताको पहाड र यताको पहाड चाहिँ नै खनेर बाटो बनाएर रहेछ। अब त्यो म तपाईँहरूलाई देखाउँछु अहिले। अब हामी चाहिँ यहाँनिर थोरै रेस्ट गरेर माथि जानेवाला छौँ। अहिलेलाई यति नै है त साथीहरू। फाइनली साथीहरू दशरथ माझीद्वारा गेहलोर गेट चाहिँ हामी छिरिसकेका छौँ।
माथि हामी लागिसक्यौँ गाइस। ल अब हामी चाहिँ दशरथ माझीले चाहिँ एकदमै दुःख मेहनत गरेर आफ्नो प्रेमिकाको लागि, आफ्नो श्रीमतीको लागि, आफ्नो समाजको लागि, परिवारको लागि र देशको लागि नै ठुलो विकासको लागि यो पत्थर फुटाएर उनीले चाहिँ आफ्नो सडक बेली विस्तार गरेर एकदमै राम्रो सडक र अनि देशलाई, परिवारलाई, समाजलाई धेरै सेवा सुविधा पुर्याएको तथ्याङ्क खुल्न आएको छ।
श्रीमतीको लागि दुईटा पहाड
यो दुईटा पहाड चाहिँ फुटाएर रोड काटिएको हो होइन, रोड बनाइएको हो र एकदमै राम्रो काम गर्नुभएको छ। उहाँको लागि एकचोटि हामीले जय हिन्द भन्नै पर्छ, जय हिन्द एप्रिसिएट गर्नुपर्छ हामीले उहाँलाई होइन।
एप्रिसिएट गर्नुपर्छ क्या।
अब हाम्रो उहाँ आज यहाँ नरहे पनि, जीवित नरहे पनि उहाँको चाहिँ हाम्रो मन मस्तिष्कमा चाहिँ सधैँ रहिरहनुहुन्छ।
ओ my God,
अब एकदमै नजरिया, एकदमै राम्रो इमोसनल ठाउँ छ, मान्छेले एकदमै
यति खन्न 22 वर्ष लागेको थियो दशरथ माझीलाई। ओ my God, तर अनि यत्रो पहाड छेड्न त है, यही पहाड छेड्नलाई चाहिँ उहाँलाई 22 वर्ष लागेको साथीहरू। दशरथ माझी हजुरहरू पनि आएर घुम्न सक्नुहुन्छ। यस्तो यहाँनिर चाहिँ रमाइलो चाहिँ नै, यतैबाट जाने बाटो छैन भरे।
होइन
ल देख्न सक्नुहुन्छ साथीहरू। फाइनली हामीहरू चाहिँ आइपुगिसक्यो। पछाडि दाईहरू चाहिँ स्कुटीमा आउँदैछन्। अब एकदमसँगले अब देख्न सक्नुहुन्छ यहाँको नजारा।
हेर यहाँ
दशरथ माझीद्वारा चाहिँ नै निर्माण ए रास्ता। ल यही नै हो है साथीहरू दशरथ माझी। हेलमेटले कपाल पनि बिगारेको छ। ल फाइनली केटाहरू पनि आइपुगिसकेको अवस्था, टोलीहरू पनि आइपुगिसकेको अवस्था। ल ल यही हो है टोली हो। दशरथ माझीले फोडेको पहाड 22 वर्षमा के अरे लगाएर फोडेको पहाड यही रहेको छ।
उसको गाउँ यता कि उता?
गाउँ उतै हो, उहाँको गाउँ उतै हो। अब यो पहाड मेन फोड्नुको कारण चाहिँ यहाँबाट चाहिँ यता सहर नजिकै रहेछ, किनभने यहाँ हस्पिटल श्रीमतीलाई लानको लागि चाहिँ यहाँनिर खोलेको रहेछ उहाँले है त साथीहरूलाई हेरेर इन्जोय गर्नु होला। हामी पनि अब फोटोसोटो खिचेर यहाँबाट रिटर्न हुन्छु। त्यसपछि हाम्रो नेक्स्ट डेस्टिनेसन गन्तव्य भनेको हाम्रो स्विमिङ रहेको छ। नेचुरल स्विमिङमा हामी पनि फेरि पनि भेट्नेवाला छु है त साथीहरू।
ल ल ल फोटो खिच।
ल
ल गाइजहरू, हाम्रो सरहरू फेरि पनि यस ठाउँमा आएर अब म्युजिक भिडियो गर्नको लागि यस्तो चाहिँ मोबाइलमै हेरेर भए पनि उहाँहरू चाहिँ सिकारिँदै हुनुहुन्छ।
मोबाइल होइन नि मोबाइल होइन नि दाइ, यो के भन्छ होइन,
सरी, आइफोनमै हेरेर भए पनि उहाँहरू छैन छैन।
मसँग त केही छैन।
हेर्नुहोस् त, केटा अलरेडी ह्यान्डसम छ र पनि फेरि प्लस एड ह्यान्डसम हुनको लागि होइन, आमामा है ह्यान्डसम हुनको लागि कसम केटा होइन, कता कता लाग्छ
प्लस प्लस रे
कुन ब्रान्डको यो देखाउनु न, MG5
कि ओरे बा
Japanese
Japanese brand, Japanese product.
Right, हस् बुझ्नुहोस् न आफै।
बिजनेसम्यान।
बुझ्नुहोस् न आफै।
हेलमेट नलागेको आउँदा हुन्थ्यो यार।
यो हेलमेट हाम्रो चाहिँ फोटोसुट कार्यक्रम भइरहेछ। अब हामी यसपछि हामी फोटोसुट कार्यक्रम सकेर चाहिँ हामी फोटोसुट भिडियो सुट कार्यक्रम सकेर चाहिँ हामीहरू चाहिँ नै निस्किनु पर्ने हुन्छ। अब जाने बेलामा चाहिँ यो बाइक लिएर चाहिँ राइडर धेरै कुद्यो, त्यही भएर मैले यो एकछिन चलाउँछु।
त्यसपछि चाहिँ स्कुटी चाहिँ उहाँले चलाउनुहुन्छ। स्कुटीमा पनि फेरि चाहिँ 100 पुऱ्याउनुहुन्छ र उहाँले गाह्रो पर्छ है साथीहरू। साथीहरू अब चाहिँ हामी दशरथ माझीबाट जान लाग्यो।
त्यहाँ चेन मार लाग्यो।
अब उहाँ राइडरले चाहिँ धेरै कुदाएर मैले चाहिँ अब कुदाउन लाग्छु। उहाँ अब साथीभाइहरूले बिस्तारै बिस्तारै जान्छौँ हामी। अब हामी एकैचोटि स्विमिङको गन्तव्यमा गएर भेट्नेवाला छु। साथीहरू हामीहरू चाहिँ अब पौडी खेल्ने ठाउँमा पुग्न लागेको अवस्था छ है। यहाँ ठ्याक्कै रेलले बाटो छेकेको अवस्था छ। एकदम टोलीहरू यहाँ जोसिएर चाहिँ एकदम पौडी खेल्नका लागि चाहिँ जोसमा हुनुहुन्छ। अब यो रेलको बाटो खुल्ने बित्तिकै हामी जस्ट 5 मिनटमा चाहिँ हामी चाहिँ पौडीको चाहिँ के त एकदम नेचुरल स्विमिङ पुलमा पुगेपछि यहाँहरूलाई भेट्नेवाला छु। धन्यवाद। ल फाइनली साथीहरू हामी चाहिँ चट्टानै चट्टान भएको नेचुरल स्विमिङ पुलमा चाहिँ आइसकेर पनि म चाहिँ पुरा स्विमिङको लागि रेडी भइसकेको छु साथीहरू है। एकदमसँगले रातो स्कुटर चाहिँ पनि हामीले अब धुनको लागि चाहिँ यस्तो स्थितिबाट पनि यहीँ ल्यायो। साथीहरूले चाहिँ उहाँ माथि फोटो खिच्दैछ बाइक माथि लगेर। अब यसमा चाहिँ एकदमसँगले अब ढिला नगरिकन म चाहिँ अब स्विमिङ गर्न चाहन्छु। ल नरम दाई रेडी हुनुहोस्, अब स्विमिङ गरौँला। त्यसपछि अस्ति आउँदाखेरि चाहिँ पानी आदि थियो, हामीले वारपार गरेको थियो। आज निकै पानी बढेर रहेछ। अब मिलाएर छेउछेउमा खेल्नेवाला छु। यो एकदम नेचुरल स्विमिङ पुलमा चाहिँ तपाईँहरूलाई पनि स्वागत छ है साथीहरू, आएर खेल्न सक्नुहुन्छ एकदमसँगले। ल साथीहरू फाइनली स्कुटीलाई पनि अब पौडी खेलाउने हो, आफू पनि पौडी खेल्ने हो है। ट्याक्कसँगले माथि देखाउने जोडा, फेरि तल फेरि देखाउन। एकदमसँगले अब स्कुटीलाई पनि खेलाउने हो, यहाँ धुने हो। त्यसपछि ट्याक्कसँगले त्यहाँ हामी खेल्ने हो गाइजहरू। स्कुटी सँगसँगै मेरो पनि एउटा यहाँ खेलिहाल्नु पर्ला के, उता त अलिक गएर छ अहिले खेलौँला है साथीहरू।
पुरै फुल भिडियो तलमाथि।
हो Ready 1 2 3 go.
go.
कट्टु नै खुल्यो मेरो त यार। ए डरको जित्छ, कट्टु नै ल्वात्तै खुलिदियो रे यार। माटो नै झनै हातमा परेको कट्टु यिनको यार।
उहाँ हो क्या जाने त, उहाँ उता खाली छ क्या।
कहाँ त्यहाँ राख जोडा मोबाइल।
आउनु हामी त्यहाँबाट हो खेल्ने पहिला सधैँ।
अहिले त यहाँ यत्रो पानी छ फेरि। ल फाइनली साथीहरू है, यहाँ यति यति छ, तर उता चाहिँ यतातिर एकदम गहिरो छ। किनभने हामीहरू यहाँनिर यो तरिकाले खेलिरहेको छौँ साथीहरू। एकदमसँगले टोलीहरू उता इन्जोयमेन्ट गरिराख्नु भएको छ। एकदम चट्टानले बनेको चनाचट लभली ब्युटिफुल। ल जोड, ओ my God. उता पनि दर्शक महानुभावहरू आउनु भएको छ है। त्यो भएको कारणले गर्दाखेरि अब हामी चाहिँ मजाले नुहाइन्छ। हेड एन्ड सोल्डर स्याम्पू ल्याएको छ 10 रुपियाँको 5 piece. Head and shoulder shampoo ल्याएर चाहिँ नुहाएर इन्जोयमेन्ट गरेर चाहिँ हामी फर्किनेवाला छु। फाइनली साथीहरू हाम्रो साथीभाइ कैसा है बोस, ठीक है? इधर ही है आपका घर? हाँ ठिक है। अब हामी चाहिँ एकदमसँगले हेड एन्ड सोल्डर स्याम्पूले चाहिँ नुहाएर महाकसम चाया चाहिँ खलात खुलुत कपालको झारेर अब हामी चाहिँ इन्जोय गर्नेछौँ यहाँनिर पुरा नेचुरल स्विमिङ पुल। साथीहरू उहाँ खेल्दैछ। अब आजको भिडियो लगभग धेरै नै लामो भइसकेको छ, त्यो भएको कारणले गर्दाखेरि म हजुरहरू माझमा चाहिँ अब आजको भिडियोलाई अन्त्य गराउन चाहे र सबैजनाले मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो विजय भण्डारीको पनि च्यानल छ, तपाईँहरूले नि सब्सक्राइब गर्नुहोला। उहाँको म डिस्क्रिप्सनमा उहाँको च्यानल राखिदिन्छु। भन्दै यो चट्टानै चट्टान भएको ठाउँमा यहाँहरूलाई म फेरि पनि यहाँनिर भोलिको दिनमा हामी भेट्ने बाचासहित म छुट्टिन चाहन्छु। Love you all guys.